दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र शाहले केही समय अघिदेखि काठमाडौँ सहरलाई विश्वकै एक नमुना सहर बनाउने उद्घोष गरेसँगै अहिले काठमाडौँ महानगरपालिकाले यस ठमेल क्षेत्रमा खोलिएका रेस्टुरेन्ट, होटल तथा विभिन्न पसलहरूमा राखिएका बोर्डहरू धमाधम निकाल्न थालेको छ।
यसले गर्दाखेरि सहरको सौन्दर्य र रास आउन। यो पसलमाथि राखिएका यो टाँसेर राखिएका जस्ताका ल्याफ्राहरूले सहरको सौन्दर्य बिगार्नुको साथै घरको सुन्दरतामा पनि असर पुर्याउन पर्ने भएकाले पनि यो झिक्न पर्ने हो। यो कुनै पनि टाँस्न पाइँदैन भनेर अहिले महानगरपालिकाले त्यस्तो प्रकारको चाहिँ नीति ल्याएको छ। जति नक्सा बनाउँदाखेरि घर बनायो टप निकाल्यो त्यतिमै राख्न पर्ने भयो।
हजुर, अनि यो कहिलेसम्मलाई हुन्छ हाम्रो अब यो अभियान?
काम अभियान त यो हाम्रो निरन्तर मङ्सिरदेखि चलिराखेको, अब नसकुन्जेलसम्म।
हजुर, नसकुन्जेल।
हाम्रो काठमाडौँ चाहिँ लगभग 60% चाहिँ हामीले जस्ताका ल्याफ्राहरू र बोर्डहरू झिक्ने काम सकिसकेका छौँ। अब
यदि बोर्ड राख्नु पऱ्यो भने चाहिँ कर तिर्नु पऱ्यो महानगर।
बोर्ड राख्नु भने साइज अनुसार कर तिर्नु पर्यो। 15 वर्ग फिटसम्मकोलाई 100 रुपियाँ प्रति वर्ग प्रति वर्ष, सोभन्दा माथिका ठुला साइजका बोर्डहरू 15 वर्ग फिटभन्दा माथिको 1000 रुपियाँ प्रति वर्ग फिट। ल तपाईँहरू कस्तो ढिलो आइपुग्नु होला, ठुलो बोर्ड झारेको ल। भोलि पनि।
उकुस मुकुस र निसासिएको सहरलाई काठमाडौँका मेयर बालेन्द्र शाहले विश्वकै सुन्दर हराभरा बनाउँछु भन्नु आफैमा एक सकारात्मक कार्य हो। उनले गरेको यो कार्य सकारात्मक र हामी सबैले सहकार्य र ऐक्यबद्धता जनाउनुपर्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा पूजन पोखरेलका साथ केशर कार्की, ठमेल, काठमाडौँ।